BNP Media for unlimited entertainment and news.
म्यादी प्रहरी सङ्घर्ष समितिले भक्तपुरको रफत सञ्चार क्लबमा एक कार्यक्रम आयोजना गरी आफ्नो मागहरू प्रष्ट पारेका छन्। कार्यक्रममा बोल्दै सङ्घर्ष समितिका संयोजक कपिल थापाले आफ्नो मागहरूबारे यस्तो भन्नुभएको थियो।
हाम्रो आज कार्यक्रमको विषय छ म्यादी प्रहरीलाई प्रदेश प्रहरीमा सर्जनको सम्बन्धमा। देश संहिता र कार्यान्वयनको चरणमा रहेको छ र पहिलो र दोस्रो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भई देश चरणको निर्वाचनको सङ्घर्ष रहेको छ र संहिता र कार्यान्वयनको पहिलो श्रृङ्खलाको रूपमा रहेको स्थानीय तहको निर्वाचन सम्पन्न गर्न सुरक्षा निकायको भूमिका तह अङ्ग रहेको छ र भने यो अङ्ग भूमिकामा समर्थन पुर्याउन म्यादी प्रहरीको भूमिका पनि महत्त्वपूर्ण थियो भन्ने कुरामा स्मरण गर्न चाहन्छु। स्थानीय तहको निर्वाचन सम्पन्न गर्न सुरक्षाको अभावमा रही अङ्ग भूमिका निर्वाह गरिरहेका म्यादी प्रहरी अब जुनैसुकै तहमा निर्वाचन सम्पन्न गर्न र देशको जुनैसुकै किसिमको सुरक्षा गर्न यो युवा सभा सक्षम छ र रहिरहनेछ भन्ने कुरा स्मरण गर्न चाहन्छु। पहिले देशका लाखौँ युवाहरू बेरोजगार छन् र हामी पनि गरिब र बेरोजगारीकै कारण म्यादी प्रहरीमा भर्ना भएका हौँ र यही बेरोजगारीका कारण नै आज दैनिक हजारौँ युवा विदेश पलायन हुन बाध्य छन् र देश रोजगारी र पाउने हो कि भनी हामीहरू पनि अन्य युवाहरूको मार्गमा विदेश पलायन हुनुपर्ने तितो यथार्थ हाम्रो अगाडि छर्लङ्गै छ। देश संहिता जाँदा न्यूनतम पनि 40,000 प्रदेश प्रहरी आवश्यक पर्ने निश्चय छ र ती प्रदेश प्रहरीको लागि हामी जस्तै युवाहरूको आवश्यकता पर्ने हो र राज्यले हामीलाई तालिम दिएको छ र हामीमाथि राज्यले ठुलो लगानी भइसकेको छ र हामीले पनि निष्पक्ष रूपमा स्थानीय तहको निर्वाचन गर्न सहयोग गरेर राज्यलाई केही न केही गुण लगाएका छौँ। अर्को कुरा, हिजो हामी छनौट हुँदा कुनै पनि आग्रह पूर्वाग्रह आधारमा नभई स्वतःस्फूर्त रूपमा छनौट भएका छौँ र भोलिका दिनमा समेत बिना कुनै पूर्वाधार र राष्ट्रिय जनताको सेवा समर्पित हुन नै छौँ। तसर्थ हामी हालसालै विदाई भएका म्यादी प्रहरीहरूलाई प्रदेश प्रहरीमा संवर्धन गरी राष्ट्रको सेवा गर्न अवसर प्रदान गरिदिन हुन यो मागपत्र पेश गरेको छौँ र हामी साथै हाम्रा माग र समस्याको समाधान कुनै पनि किसिमका दबावमूलक कार्यक्रममा माध्यमबाट नभई आपसी छलफल संवाद र सहमतिबाट हुनेछ भन्ने कुरामा समेत विश्वस्त गराएका छौँ र यद्यपि
सरकारले आफ्नो माग पूरा नगरे चरणबद्ध रूपमा आन्दोलनमा जाने समेत उहाँले बताउनु भएको थियो।
हामी यी मागहरू समाधान गर्न सरकारले चासो नदेखाएमा देशका म्यादी प्रहरीहरू सबै आन्दोलनमा उत्रिन बाध्य हुने अवगत गराउँछु। यसको लागि सबै म्यादी प्रहरी साथीहरूलाई तयारी अवस्थामा रहन आग्रह गर्दछु। धन्यवाद।
उहाँले आन्दोलनमा जानको लागि सम्पूर्ण म्यादी प्रहरीहरूलाई एकजुट हुन र तयारी रहन समेत आग्रह गर्नुभएको थियो।
संसद भवनदेखि लिएर सबै मन्त्रीहरूलाई चाहिँ हामीले चाहिँ यो हाम्रो विज्ञप्तिहरू दिइसकेका छौँ र उहाँहरूले चाहिँ एउटै चाहिँ उ गर्नु माग गर्नुभएको छ कि तपाईँहरूको माग यो पुरा हुनेछ भन्ने चाहिँ उ गर्नुभएको छ र हाम्रो यो माग चाहिँ चाँडै पुरा हुने मलाई आश छ र हाम्रो म्यादीहरूले चाहिँ एकदम तयारीका साथ बस्नु होला। भोलि चाहिँ हाम्रो चाहिँ आन्दोलन गर्ने स्थिति आयो भने सबै म्यादीहरू चाहिँ हामी नेपालको 50,000 म्यादीहरू एक भएर आन्दोलन गर्नुपर्ने पनि स्थिति आउने हुन्छ। त्यस कारणले सबै म्यादीहरू हामी चाहिँ एकदम तयारीका साथ बस्नु हुन चाहिँ म उ गर्दछु।
धन्यवाद सङ्घर्ष समितिका संयोजकज्यू। उहाँले देशभरमा रहेका करिब 40,000 म्यादी प्रहरीहरूलाई राज्यले चाहिँ व्यवस्थापन गर्न नसकेको अवस्थामा सम्पूर्ण म्यादी प्रहरीहरू राज्यका विरुद्धमा आन्दोलनमा उठ्ने चेतावनी तपाईँ हाम्रा माग दिएर जानुभएको छ। हामी अपेक्षा र आशा गरौँ यहाँहरूका मागलाई राज्यले तत्काल सम्बोधन गर्नेछ र यहाँ जस्तो 2 नम्बर प्रदेशमा अहिले निर्वाचन हुन गइरहेको छ, त्यहाँ पनि यसअघि नै नियुक्ति हुनुभएका म्यादी प्रहरीहरू अहिले पनि काम गरिरहनु भएको अवस्था छ भने निर्वाचनसँगै उहाँहरूको पनि समय अवधि सकिनेछ। यी विविध समस्याहरू तपाईँहरूका समस्याहरूलाई सरकारले मनन गर्नेछ र तपाईँहरूका समस्या समाधान हुनेछ भन्ने हाम्रो पनि अपेक्षा हो। र आजको यस कार्यक्रममा अब तपाईँहरू बीच अन्तर्क्रिया कार्यक्रम गर्ने भनेर कार्यक्रमका सभापतिज्यूले भन्नुभएको छ। यो कार्यक्रमबाट सरकारलाई कस्तो खालको दबाब दिन सकिन्छ अथवा आन्दोलनका कार्यक्रम गर्ने भए पनि हामी कहिलेसम्म सरकारले यो मागहरू सम्बोधन गरिदियोस् र यदि ती समय सीमाभन्दा पछाडि पनि सरकारले मागहरू सम्बोधन गर्न सकेन भने हामी कहिलेदेखि आन्दोलनका कार्यक्रमहरू, चरणबद्ध आन्दोलनका कार्यक्रम अगाडि बढाउन सक्छौँ भन्ने लगायतका विषयमा तपाईँहरूको छलफल केन्द्रित रहनेछ भन्दै म यो फ्लोर ओपन भएको जानकारी गराउँछु।